एउटै गिटार सोलो बजाएर बोर भयो, ल सिकौँ आज दामी दामी सोलोहरू। नमस्ते, म हरिकोण। आज चाहिँ म तपाईँलाई दामी दामी सोलोहरू वा गिटारको लिकहरू चाहिँ सिकाउँछु है। नयाँ नयाँ प्याटर्नहरू सिकेपछि तपाईँको जुन बोर भएर हातहरू माइन्डहरू छ त्यो पनि एकदम फ्रेस हुन्छ है। नयाँ नयाँ प्याटर्नले हाम्रो हातहरू पनि अलिक फ्रेस फ्रेस फिल हुन्छ, प्लस नयाँ नयाँ कुराहरू पनि हातले अलिकति हुन्छ नि टेस्ट गर्नु पाउँछ है त। ओके, अब यो भिडियोमा चाहिँ सकेसम्म यो छोटो टाइममा म धेरै लिकहरू सिकाउने ट्राई गर्छु अनि यसो घडी हेर्छु कतिवटा चाहिँ लिक चाहिँ आज सिकिन्छ है। सकेसम्म धेरै म सिकाउने ट्राई गर्छु है त। जुन हामीले लिक सिक्छौँ आज चाहिँ मैले डी माइनर स्केलमा गरिरहेको छु। तपाईँले यो स्केललाई चाहिँ ट्रान्सपोज गरेर अरू अरू हुन्छ नि यही सेम प्याटर्नलाई चाहिँ अरू अरू स्केलमा पनि बजाउन सक्नुहुन्छ। यसको रिलेटिभ मेजरमा पनि बजाउन सक्नुहुन्छ, अरू माइनरै अरू हुन्छ नि ई माइनर एफ माइनर जेमा पनि बजाउन सक्नुहुन्छ ट्रान्सपोज गरेर है त। ल, अब लिक सिक्नुभन्दा अगाडि एउटा टिप दिन्छु तपाईँलाई। टिप चाहिँ नि के छ भन्दाखेरि जुन मैले लिकहरू बजाउँछु नि त्योलाई चाहिँ एकदम स्लोमा प्र्याक्टिस गर्नुहोस्। जति स्लो प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँको फास्ट चाहिँ नि राम्रो हुन्छ। भनेपछि कुनै पनि सोलो बजाउनलाई स्लो प्र्याक्टिस गर्यो भने एकदम हुन्छ नि टेम्पो लो गरेर प्र्याक्टिस गर्यो भने चाहिँ नि फास्ट बजाउन एकदम हेल्प हुन्छ है। किनभने टाइममा ठ्याक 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 पर्नु पऱ्यो नि त नोटहरू है त। ल, अब हामी आज धेरै कुरा नगरौँ, आज हामी जाउँ हाम्रो फर्स्ट लिकमा। फर्स्ट लिक चाहिँ नि यस्तो टाइपको छ है। फेरि एकचोटि बजाउँछु। अब लास्टको पिन चाहिँ गरे हुन्छ नगरे नि हुन्छ है त। अब ट्याबको कुरा गरौँ। ट्याब चाहिँ नि म फर्स्टमा फर्स्ट स्ट्रिङबाट सेकेन्ड स्ट्रिङ अनि थर्ड स्ट्रिङ हुँदै मैले जुन होल सोलो नै तिनवटा स्ट्रिङमा सिद्धाएको छु है त। अब फर्स्ट स्ट्रिङको चाहिँ ट्याब भनिहाल्छु। फर्स्ट स्ट्रिङमा हामी फर्स्टमा चाहिँ नि पुलअप गर्छौँ, 10बाट 8मा पुलअप गर्छौँ। त्यसपछि पुलअप गरेपछि हामीले सेकेन्ड स्ट्रिङको 10 बजाउँछौँ अनि फेरि फर्स्ट स्ट्रिङको 8 बजाउँछौँ। भनेपछि एउटा प्याटर्न बन्यो है, यो बजा है। त्यसपछि हामी सेकेन्ड स्ट्रिङमा चाहिँ नि 10 8 9 गरेर एउटा क्रोमेटिक रन जान्छौँ है। त्यसपछि हामी थर्ड स्ट्रिङको 10 बजाउँछौँ। भनेपछि है यति चाहिँ नि हाम्रो प्याटर्न अहिलेको बन्यो है। अब यही प्याटर्न चाहिँ नि फेरि हामी रिपिट गर्छौँ तर सेकेन्ड स्ट्रिङबाट है। अब सेकेन्ड स्ट्रिङमा चाहिँ हामी 9बाट 8मा पुलअप, त्यसपछि थर्ड स्ट्रिङको 10 अनि फेरि सेकेन्ड स्ट्रिङको 8 भनेपछि अहिलेकै प्याटर्न है। अनि त्यसपछि हाम्रो रन छ यहाँनिर। यहाँ चाहिँ अब हामी 10 9 7 जान्छौँ तपाईँको थर्ड स्ट्रिङमा है। यो चाहिँ प्याटर्न भयो। अब यसमा हामी अलिकति इन्डिङ गर्छौँ। इन्डिङमा चाहिँ नि 5 7 भनेपछि है पुरै अब थाहा भयो नि है। अझ स्लो बजाइदिन्छु म है। अब अलिकति फास्ट गर्दाखेरि है, अब तपाईँ लास्टमा पिन्च पनि गर्न सक्नुहुन्छ है त। अब जाउँ हामी सेकेन्ड लिकमा। सेकेन्ड लिक चाहिँ यस्तो टाइपको छ है। अलिकति स्लो बजाउँछु है, सुन्दाखेरि अलिक क्लासिकल टाइपको सुन्छ है, अलिकति बेन्डहरू पनि धेरै छ है त। अब यो लिक चाहिँ कसरी बजिरहेछ म ट्याब पहिला भनिदिन्छु है त। अब ट्याब भन्नु पर्दाखेरि हाम्रो यो डी माइनरमा छ है। डी माइनरमा चाहिँ हामीले फर्स्टमा चाहिँ नि थर्ड स्ट्रिङको 12 फ्रेटमा बेन्ड गर्छौँ, फुल बेन्ड। त्यसपछि सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङको 10 10 अनि फेरि 10 सेकेन्ड स्ट्रिङको भनेपछि है यो हाम्रो जुन क्लासिक लिकहरू हुन्छ सेम त्यस्तै छ है।
है। अब त्यसपछि हामी आउँछौँ फुल बेन्ड, यो चाहिँ हाम्रो सेकेन्ड स्ट्रिङको 13मा, अलिकति भाइब्रेटो पनि छ फिलको लागि भनेपछि है यतिसम्म भयो। त्यसपछि हामी फेरि अलिकति स्लाइड गरेर हामी 12 पनि बेन्ड गर्छौँ, 12 चाहिँ नि हाफ बेन्ड गर्छौँ है। त्यसपछि हामी हाफ बेन्ड गर्ने बित्तिकै जब ड्रप गर्छौँ तल, तल गर्दाखेरि चाहिँ हामी 13मा स्लाइड गर्छौँ, फेरि अनि 13बाट 12मा फेरि स्लाइड गर्छौँ भनेपछि है एकदम अलिकति ट्रिकी छ यहाँनिर है। 13 12बाट 13, 13बाट 12मा स्लाइड आएपछि हामी 12बाट चाहिँ नि पुलअप गर्छौँ 10मा है। यो चाहिँ सेकेन्ड स्ट्रिङमा भइरह भनेपछि है हाफ बेन्ड, त्यो स्लाइड, फेरि स्लाइड आयो 12मा रिपिट, त्यसपछि अनि हामी पुलअप है। अब यति आएपछि हामी फेरि अब अर्को प्याटर्न आउँछ यहाँ है। अब यो 12 10मा आयो नि त, त्यसपछि 10मा आएपछि हामी थर्ड स्ट्रिङको 13 अनि 10 है, थर्ड स्ट्रिङको चाहिँ नि 13 अनि फेरि फर्स्ट के अरे सेकेन्ड स्ट्रिङको 10 है, यति आयो है। अब यति आएपछि हामी फेरि नयाँ प्याटर्नमा आउँछ है, 13 त्यसपछि 12 त्यसपछि 10 थर्ड स्ट्रिङको, त्यसपछि फोर्थ स्ट्रिङको 12 है, फोर्थ स्ट्रिङको 12सम्म आयो भनेपछि अब एकताल फेरि हेरौँ, फेरि बिर्सिन्छ है। अब यो आयो, अब यहाँसम्म आयो, त्यसपछि फेरि हामी 10 अनि फेरि 12मा जान्छौँ फोरको है। 10 चाहिँ नि थर्डको, फेरि 12को के अरे 12 चाहिँ नि फोर्थ स्ट्रिङमा है। त्यसपछि हामी फोर्थ स्ट्रिङको लास्ट हुन्छ नि 10 फ्रेटमा आउँछौँ फोर्थ स्ट्रिङको, अनि फोर्थ फ्रेट स्ट्रिङकै 12मा जान्छौँ है। यो चाहिँ इन्डिङ भयो है। है यसरी याद गरौँ त है। यो चाहिँ स्लोमा भयो, अझ स्लो बजाउँछु। ल यो चाहिँ नि हाम्रो सेकेन्ड लिक भयो है त। अलिकति स्लाइड बेन्डहरू चाहिँ अलिक बढी छ, तर बजाउँदा पनि मजा आउँछ है त। अब चाहिँ हाम्रो थर्ड लिक चाहिँ एकदम सिम्पल छ तर एकदम मजा आउँछ। मैले धेरै गीतहरूमा सुनेको छु यो लिक है, तर तपाईँलाई बजाउँदाखेरि अलिक फरक हुन्छ। जस्तै हामीले नर्मल बजाइरहेको हुन्छ, यही लिकलाई हामीले अलिकति हुन्छ नि डिफ्रेन्ट गर्न सक्छौँ पुल अप ह्यामरले गर्दाखेरि। अब यसमा चाहिँ कस्तो छ भन्दा है, सुन्दाखेरि कस्तो टाइपको अलिक डिफ्रेन्ट टाइपको सुनिन्छ नि त है त। अब यो चाहिँ कसरी भइरहेछ भन्दाखेरि हाम्रो अहिले जस्तै थर्ड 12मा तपाईँले बेन्ड गर्नु पर्यो है, त्यसपछि अहिलेकै सेम 10 10 10 10 हाम्रो सेकेन्ड र फर्स्ट स्ट्रिङमा, अनि त्यसपछि हाम्रो अब चाहिँ चेन्ज छ, तपाईँले सेकेन्ड स्ट्रिङको चाहिँ 13बाट 10मा पुल अप है। यो चाहिँ हाम्रो थर्ड लिक भयो है। एकदम बजाउँदाखेरि चाहिँ एकदम सिम्पल देखिन्छ, तर के अरे सुन्दाखेरि चाहिँ एकदम भास देखिन्छ, तर बजाउँदा एकदम सिम्पल छ है। भनेपछि गर्नु अनि हेर्नु त यो प्याटर्न टा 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 टा, अनि यो अलिकति भएपछि अलिकति हात बसेपछि है त। यो भयो हाम्रो थर्ड लिक है। यो पनि एकदम मजाको छ, जहाँ पनि तपाईँले युज गर्न सक्नुहुन्छ है त। फोर्थ लिक चाहिँ नि हाम्रो ह्यामरै ह्यामर छ, बजाउँदाखेरि एकदम मजा आउँछ, सुन्दा झनै मजा आउँछ है। यो चाहिँ यस्तो टाइपको छ अनि एकदम सिम्पल पनि छ है। फेरि एकचोटि यो अलिकति तपाईँले नेक पिकअप राख्यो भने है। अब यसमा चाहिँ के छ भन्दाखेरि पेन्टाटोनिक हो, सबै हामीले ह्यामर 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 गरिरहेको छ है। अब ह्यामर चाहिँ हामीले कहाँ कहाँ गरिरहेको छौँ भन्दाखेरि 10बाट 13 है, फर्स्टमा चाहिँ नि 6 स्ट्रिङमा 10 13, त्यसपछि हामी 10 12, त्यसपछि फेरि 10 12, त्यसपछि फेरि 10 12, त्यसपछि हामी 10 13, त्यसपछि हामी फेरि अलिकति यहाँनिर चेन्ज छ है। यसमा चाहिँ हामी त्यसपछि ह्यामर गर्छौँ 10बाट 13, फेरि पुल अप गर्छौँ, फेरि 10मै पुल अप गर्छौँ, त्यसपछि हामी सेकेन्ड स्ट्रिङको 13 बजाउँछौँ, त्यसपछि फेरि हामी फर्स्ट स्ट्रिङको 10 बजाउँछौँ। भनेपछि ठ्याक्कै अपोजिट गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ, पुलअप पनि गर्न सक्नुहुन्छ, ह्यामर पनि गर्न सक्नुहुन्छ है। यो भयो हाम्रो फोर्थ लिक है त। अब म अर्को एउटा फाइनल लिक 5 सिकाउँछु है। अलि लामो भयो जस्तो भिडियो, त्यही भएर लास्ट एउटा लिक सिकाउँ, 5वटा त सिक्नै पऱ्यो नि है त। ल फाइनल लिक छ यो चाहिँ हाम्रो यो बेन्ड र अलिकति यसमा पनि बेन्डहरू नै छ भनौँ न है, सुन्दाखेरि चाहिँ नि है कस्तो मजा छ है। अब यसको लागि चाहिँ हाम्रो थर्ड स्ट्रिङको 17, त्यसपछि हामी सेकेन्ड स्ट्रिङको 15 है, त्यसपछि हामी एउटा बेन्ड आउँछौँ। यो बेन्ड चाहिँ नि हाम्रो 18 फ्रेटमा फुल छ है, 17 15 अनि 18मा बेन्ड है त। त्यसपछि तल आउँछौँ, तल चाहिँ हामी 15 अनि 16, त्यसपछि 17, फेरि हामी ब्याक आउँछौँ 16, 17बाट 16 15, फेरि हामी 18मा आउँछौँ, यसपालि नो बेन्ड, अनि त्यसपछि फेरि 15मा आउँछौँ सेकेन्ड स्ट्रिङको है, स्लो बजाउँछु, 18मा बेन्ड, त्यसपछि 15 16 17 अनि फेरि 17 16 15 है उल्टो, त्यसपछि 18 र 15मा इन्ड। अब यसलाई चाहिँ तपाईँले कहाँ कहाँ जोड्न सक्नुहुन्छ क्या, जस्तै वा तपाईँले यो जुन क्रोमेटिक छ यसलाई चाहिँ अलिकति एक्सटेन्ड गर्न सक्नुहुन्छ। ल यति चाहिँ नि 5वटा लिक तपाईँले बजाउनु भयो भने अलिकति रिफ्रेस पनि हुन्छ तपाईँलाई, बोर पनि हुँदैन। अनि यो सिक्यो भने चाहिँ तपाईँलाई इनफ पुग्छ होला प्याटर्नहरू है। अब अलिकति रिपिट गरिदिन्छु म तपाईँलाई। फर्स्ट लिक हाम्रो कस्तो थियो, सेकेन्ड लिक हाम्रो, थर्ड लिक हाम्रो, त्यसपछि हाम्रो फोर्थ लिक थियो, फोर्थ लिक, त्यसपछि हाम्रो 5 लिक थियो, लिक नम्बर 5। ओके, यो 5वटा लिकहरू जुन सोलोहरू छ यो चाहिँ आफ्नै प्याटर्नमा बजाउनुहोस् वा यसरी मैले बजाए जसरी पनि बजाउन सक्नुहुन्छ। अब डी माइनर भनेपछि अभियसली तपाईँले एफमा पनि यसो या युज गर्नु वा अरू अरू स्केलमा पनि अलिकति हार्मोनाइज गरेर युज गर्नु, दामी सुनिन्छ है त। ल अब यस्तो टाइपको भिडियो कस्तो लाग्यो त्यो पनि हाम्रो कमेन्ट बक्समा लेख्नु होला। अनि अरू के सिक्न मन छ सधैँ भनिरहेको हुन्छु, अलिक के सिक्न मन छ त्यो पनि लेख्नु होला। अनि सब्सक्राइब बटन अनि प्लस हुन्छ नि हाम्रो बेल आइकनहरू चाहिँ नि थिचेर राख्नुहोस्, नोटिफिकेसन आउँछ होइन, आउनु बित्तिकै यसो हेर्नु पऱ्यो नि त है। अनि त्यसपछि सेयर पनि गरिदिनु होला है, धेरै सेयर नभएर हो कि अलिकति हाम्रो अब 100K तिर पुग्दैछौँ हाम्रो सब्सक्राइबर चाहिँ नि है। अलि 100K पुगेर यसो हुन्छ सिल्भर बटन पनि उठाउनु पऱ्यो नि त है। अनि कतिको चाहिँ तपाईँलाई भिडियोहरू चाहिँ नि इम्प्याक्ट गरिरहेछ, हाम्रो यो जुन भिडियोहरूले चाहिँ नि कतिको चाहिँ नि सजिलो भइरहेछ वा कस्तो लागिरहेछ, त्यो सजेसन पनि मजाले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है त। अनि त्यही हो, अब सधैँ चाहिँ हाम्रो भिडियोलाई जहाँ जाँदा लाइक गरिदिनु, share, subscribe. Thank you for watching.